व्रत त सकभर सासै नफेरेर व्रत बस्नुपर्छ। सासै नफेर्ने, वायु नल्याइकन व्रत बस्ने कति सकिन्छ?
त्यस्तो नै हुन्छ।
हुन्छ नि, हामीले सकिन्न, कल्पनाभन्दा बाहिरको विषय हो। धेरै छिटो उठ्यो भने पनि राम्रो हुन्न, राक्षसका नजर लाग्छन् भन्छन्। धेरै छिटो नै उठ्न हुन्न हाम्रो नीति अनुसार। उत्तमा तारको पेता मध्यमा लुप्त तारका अधमा सूर्य सहिता प्रातः सन्ध्या त्रिधा स्मृता भन्छ क्या। तारा छँदै उठेर, जस्तै तारा अलिअलि देखिन्छ नि आकाशमा, हो त्यो देखिने समयमा उठेर सन्ध्या गरेको छ। सन्ध्या भनेको जप गरेको छ, स्नान गरिसक्यो अनि जप गर्यो भने चाहिँ त्यो उत्तम फलदायक हुन्छ।
जस्तो हामी धर्म र अध्यात्मकै यो कुराहरू जोडिरहँदाखेरि जस्तो मान्छेले धर्म भन्न साथ एकदम कठोर चिजहरू, व्रत बस्ने,
हो, अति कठोर साधना पनि हुन्छ, हो।
केही नखाने। अब जस्तो अहिले हाम्रो काली बाबा आइरहनु भएको छ नेपाल, होइन, कति वर्षदेखि नरिवलकै पानी मात्रै खाइरहेको, होइन।
हजुर हजुर, अवश्य,
अब हाम्रै कुरा गरौँ न, श्रावणमा कहिले व्रत नबस्ने मान्छेहरू साउनको सोमबार व्रत बसिरहेको हुन्छ।
हो।
आज त व्रत छ मेरो भन्ने हुन्छ, ए यसले नि व्रत बस्यो भने जस्तो एकदम एकदम ट्रेन्डको हिसाबले, होइन। अब कोही मान्छे सधैँ सोमबार बस्ने हुन्छ, कोही सधैँ मङ्गलबार बस्ने हुन्छ, कोही सबै एकादशी व्रत बस्ने हुन्छ। खास यो व्रत र धर्मको सम्बन्ध के हो?
व्रत र धर्मको सम्बन्ध त गड आध्यात्मप्रति एट्र्याक्सन हो, जोड्ने पोइन्ट त्यही मैले चुम्बक र फलाम भने जस्तै हो। व्रत त चाहिन्छ, अनिवार्य गर्नै पर्छ। यो विज्ञानको भावले त इन्द्रिय इत्यादि शरीरलाई तन्दुरुस्त बनाउँछ, भोका आ गर्छन् शरीरका इन्द्रियहरू, अनि खाना पाइसकेपछि गतिलो काम गर्छन् भनेर अब विज्ञानले परिभाषित गर्छ। हामीलाई यो विज्ञान आवश्यकै छैन कि हामी आफ्नै आध्यात्म जानु, विज्ञानभन्दा धेरै माथि छ कि हाम्रो धर्म, हाम्रो आध्यात्म, संस्कृति। व्रत त सकभर सासै नफेरेर व्रत बस्नुपर्छ। सासै नफेर्ने, वायु नल्याइकन व्रत बस्ने कति सकिन्छ?
त्यस्तो नै हुन्छ।
हुन्छ नि, हामीले सकिन्न, कल्पनाभन्दा बाहिरको विषय हो। कहिले कहिले मान्छेले सास रोक्ने, लामो सास फेर्नुपर्छ है बाबु, छिटो छिटो सास फेर्नु हुँदैन भनेर बिहान बिहान प्राणायाम गर्नु, लामो सास तानेको छ है, त्यो चाहिँ सकभर सासै नफेरेर व्रत बस्ने 1 मिनट भए पनि आज मैले 1 मिनट श्वास रोक्न सकेँ, ठुलो प्रगति गर्नुभयो तपाईँले, श्वास रोक्नु। र त्यस पछाडिको अर्को व्रत छ श्वास मात्रै फेरेर व्रत बस्ने। व्रतका प्रकार र विधि फरक छन्। तिथि मिति अनुसार त मान्छेले बसिहाल्ने भयो। एकादशीको व्रत अनिवार्य बस्नुपर्छ, एकादशी व्रत।
खास व्रत चाहिँ कसरी बस्ने लगभग हुन्छ नि?
हो, व्रत बस्ने विधि चाहिँ एक नम्बर चाहिँ व्रत बस्नको लागि मैले भनिहालेँ, सास नफेरिकन त्यो सम्भव छैन अहिलेको जमानामा। धेरै भए 1 मिनट ओभर गरे पनि ठुलो कुरा भइहाल्यो। सास मात्र लिएर अर्थात् श्वास फेरेर मात्रै व्रत बस्ने। दोस्रो जलपान, त्यो सासै नफेरेर श्वास मात्रै फेरेर गरिने व्रत निराहार भयो, अनि पानी खाएर गरिने व्रत जलाहार भयो। निराहार पछाडि जलाहार, त्यस पछाडि अर्को फलाहार। फलाहार भन्दा बित्तिकै एउटा मात्रै फललाई फलाहार भनिन्छ। फेरि 3-4वटा खाएर घुमा घुमा खाएर फलाहार भनिन्छ। एउटा मात्रै, अम्बा खानुहोस्, स्याउ खानुहोस्, केरा खानुहोस्, के खानुहोस्, एउटा मात्रै खानुहोस्, एक दिनमा एउटा मात्र, एउटा मात्रै खानेलाई फलाहार भनिन्छ, धेरै खानेलाई फलाहार भनिन्न है।
एउटा चिज
त्यो फलाहार पनि सकिएन भने अब त्यसबाट विधि बिग्रिँदै गए, मात्र त्यतिसम्मलाई व्रत भनिन्छ, एउटा मात्रै फल खाने। अब त्यो पनि सकिएन भने चाहिँ जललाई सपोर्ट लिने, एउटै फलमा जललाई सपोर्ट कसरी लिने? जल तत्त्वभित्र रहेका दुध पनि भयो नि, जल तत्त्वभित्र रहेको भयो नि त दुध पनि है। अनि त्यो दुध र एउटा फलफुल, त्यो दुध पनि कति? एक गिलास, त्योभन्दा धेरै खानु पाइएन, मात्र एक गिलास। कति? 24 घन्टामा एकपटक सकभर है। सास फेर्ने भइहाल्यो, पानी खाने कति? 24 घन्टामा एक गिलास, त्यो पनि सकिन्न, 24 घन्टामा 2 गिलास पानी बढाउनुहोस्, पानी सकिएन फलाहार एउटा, 24 घन्टामा एउटा पानी। अब फल, त्यो फल पछाडि फेरि सकिएन, फल पनि सकिएन भने दुधको मात्रा ल्याउनुहोस्, त्यो पानीसँग मिल्दा दुधको मात्रा ल्याउनुहोस्, एक गिलास दुध, एक गिलास दुध र फल त्यति खानुहोस्, त्यसलाई व्रत भन्छ। त्योभन्दा अन्यथालाई चाहिँ व्रतै भनिँदैन। त्यो के त भन्दा त्यसले आलस्यता सिर्जना गर्छ कि व्रतको प्रभाव नै पर्दैन आफैमा, पर्दै पर्दैन नि, होइन? सुतेर यसै आनन्दले ध्यान त गरिरहेको छ, निद्रामा पनि त ध्यान हुन्छ भनिदिन्छ क्या मान्छे।
जस्तो प्रभु है, एकदम थोरै थोरै यसलाई भित्र कोट्नौँ।
हस्,
मैले देखेको अधिकांश व्रत है,
हजुर,
अब अधिकांश हामी बच्चा भएदेखि नै हामीले सुन्ने भनेको चाहिँ तिजको दिन चाहिँ पानी नै नखाइकन के भन्छ त्यसलाई निराहार चाहिँ व्रत बस्ने एउटा हामीले सुनेको थाहा पाएको।
निराहार।
र त त्यो बाहेक अधिकांश व्रतहरू फलाहारै भइरहेको हुन्छ। तर हजुरले भनेको जस्तो फेरि एउटा मात्रै फल खाएर भन्ने चाहिँ म एकदम एकदम आज आफै क्या, म आफै ऊ भएँ। किनभने म लगभग करिबन हजुरको म 3-4 वर्ष व्रत बसेँ सोमबार, सबै सोमबार, जस साउनको सोमबार मात्रै होइन कि सबै सोमबारहरू बसेँ होइन।
हजुर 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 हजुर।
अनि पछि बिस्तारै अब अलिक त्यस्तै आफ्नो समय सबै चिजको पायक त नभएपछि अब धेरै रिस्क लिएर हुन्न भन्ने हिसाबले त्यो चिजलाई मैले सम्पन्न गरेर रोकेँ, होइन मिलेन।
परिस्थिति मिलेन।
जस्तो मैले पनि त्यो समय त्यो अब म अधिकांश समय त फेरि म त्यस्तो अरू अरू फल पनि खाने होइन होइन, तर फल खाइसकेपछि एक चिज भन्ने चाहिँ थिएन। मैले त्यो चिज आज बल्ल रियलाइज गर्दैछु हजुरले भनेपछि यो नौलो भयो यो चिज मेरो।
हजुर
हामीले आज पनि अधिकांश हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो वरिपरिको मान्छे व्रत बस्दाखेरि चाहिँ अधिकांशले देख्ने एउटा चिज त एउटा फल खाएर बस्दैनन् कि खाँदैनन्, खाएपछि दुई चारवटै खान्छन् जे जे पाउँछ मार्केटमा अथवा त्यही चिज अनुसार अभाइलेबिलिटी अनुसार होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ के भने बिहान उठ्यो, आफ्नो स्नान गर्यो, अब पूजापाठ के के गर्ने, व्रतको दिन अन्य दिनभन्दा अलिकति लामै समय पूजापाठ गर्छन् अनि भयो, अथवा अब आफ्नो नर्मल चिया कफी के खाने मान्छे खाइरहेको हुन्छ, पानी खाइरहेको हुन्छ, अनि अथवा उसले त्यो फल केही खाओस् नखाओस्, अनि बेलुका फेरि उसले आरती सारती गर्छ, पूजा गर्छ, अनि बेलुका ऊ चाहिँ एकदम भेज खाना खान्छ।
छन् नै प्रकार अझै पनि छन्। अब त्यसलाई पनि
मैले अधिकांश देखेको व्रत होइन भनेको मान्छे बिहान उठेदेखि व्रत बस्यो, सिधा भन्दा बिहान उठेदेखि अब उसको आज व्रतको दिन हो, बिहान उठेदेखि व्रत बस्यो, अब बेलुका चाहिँ उसले आफ्नो सम्पूर्ण पूजापाठ कर्म साँझमा सकाएपछि उसले चाहिँ सात्विक भोजन खायो अथवा एकदम नर्मल खाना सादा खाना खायो भने अब त्यो व्रत भयो कि भएन?
त्यो व्रतको प्रकार अनुसार भयो। जस्तै कस्तो हुन्छ भन्दा मैले त्यतिसम्म भने उचित भने, त्योबाट जस्तै उत्तम, अधम, मध्यम र अधम हुन्छ कि है। निद्रा, उठ्नु, जाग्नु भन्छ कि। जस्तै बिहानी सत्रमा कति बजे उठ्ने भन्ने कुरो यो व्रत सम्बन्धै आयो है। यो बिहानी ब्रह्म मुहुर्तबाट
हो।
धेरै छिटो उठ्यो भने पनि राम्रो हुन्न, राक्षसका नजर लाग्छन् भन्छन्, धेरै छिटो नै उठ्न हुन्न हाम्रो नीति अनुसार। उत्तमा तारको पेता, मध्यमा लुप्त तारका, अधमा सूर्य सहिता, प्रातः सन्ध्या त्रिधा स्मृता भन्छ क्या। तारा छँदै उठेर, जस्तै तारा अलिअलि देखिन्छ नि आकाशमा, हो त्यो देखिने समयमा उठेर सन्ध्या गरेको छ, सन्ध्या भनेको जप गरेको छ, स्नान गरिसक्यो अनि जप गर्यो भने चाहिँ त्यो उत्तम फलदायक हुन्छ। ताराको पिता तारा छँदै सूर्य नहुँदा, अर्थात् सूर्य नउदाउँदै अलिअलि ध्रुव तारा अन्तिममा तारा देखिन्छन्, अर्थात् सूर्य उदाउने बेलासम्म त्यो सकिन्छ, उत्तम। मध्यमा लुप्त ताराका तारा लुकिसक्यो, तारा केही पनि देखिन्न आकाशमा, सूर्य पनि उदाएको छैन तर उज्यालो छ भने त्यो मध्यम फलदायक हुन्छ। अधमा सूर्य सहिता भन्छ, सूर्य उदाइसक्यो त्यही पनि जब पूजा गरेको छैन त्यो अधम भयो। त्यो हुँदै नहुन त भगवान् कानो भए कुनै केही कानुमा भयो भने निको भन्छ नि, हो त्यो भएको हुनाले ऊ त्यो त चाहियो नै, हुँदै नहुन भन्दा त अधम पनि ठिक भयो है, हुँदै नहुन भन्दा त। तर सकभर चाहिँ उत्तमै भएको राम्रो।
भनेपछि जस उज्यालो भएपछि पूजा गरेको फल प्राप्ति हुँदैन,
मध्यम हुन्छ, उज्यालो भइसके पछाडि घाम नउदाउँदै मध्यम हुन्छ, त्यो मध्यमभन्दा अधम
मध्यम हुन्छ। जस्तो मानौ घाम उदाइसकेको छ भने त्यो फल प्राप्ति हुँदैन,
हुँदै हुन्न भन्ने हुन्न, अधम हुन्छ, एकदम कम भनौँ, अधम भन्छ।
एकदम कम।
हुँदै नहुन भन्दा त त्यही पनि ठिकै भयो नि, किनभने संस्कार आचरण त बसिरहन्छ नि होइन र। त्यो भएर व्रतको पनि के हुन्छ भन्नुहुन्छ भन्दा सकभर सास मात्र फेरेर, त्यो पनि सकिन्न जल, त्यो पनि सकिन्न एउटा फल, त्यो पनि सकिन्न जलको पोइन्ट बढाऊँ, अर्थात् त्यसलाई जलको शक्तियुक्त जल भन्छ, त्यसलाई दुध भनौँ, त्यो पनि त्यो भित्र पर्यो, त्यो दुध खाउँ है। दुध खाएर अझै अझै बढाउनु पर्यो, के बढाउने त भन्दा दुधलाई बढाउँ, किनकि जल बढाउँ, जल त त्योभन्दा एक स्टेप माथिको हो नि त। दुध 2 गिलास दुध खाउँ, एउटा फल खाउँ है। 2 गिलास दुधले पनि भएन भने के गर्नु त भन्दा दुईवटा फल खाउँ, तर एउटै होइन, दुई थरीका खाउँ। गर्दा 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 यो घटाउँदै घटाउँदै जानु, अन्तिममा केही पनि भएन। अब के गर्नु त, बिहानबाट फलफुल खायो व्रत बस्यो, बेलुका के गर्नु, पूजा गरेर खाने, के खाने भन्दा फलफुल खाऊ, फलफुल दुध बरु टन्नै खानु पऱ्यो, त्यही फलफुल दुध खाऊ। त्यो पनि फलफुल दुधले हुँदै हुँदैन, डक्टरले अन्न खानु भनेको छ, अन्न खानु अब के खानु त भन्दा रोटी खाऊ, के को रोटी, फापरको रोटी खाऊ, रोटीहरू पनि त फरक हुन्छ, त्यो पनि सक्दैन, गहुँको रोटी खाऊ, ठिकै छ, रोटी खाऊ, त्यो पनि सक्दैन, के गर्नु, ल ठिकै छ, एक छाक अन्नै खाऊ, भातै खाऊ।
त्यो पनि सकिन के गर्नु त भन्दा एक छाक रोटी खाऊ, एक छाक भात खाऊ, त्यो पनि सकिन दुई छाक भात खाने भए खाऊ बरु, तर मनमा आध्यात्म हरिको नाम ल्याऊ।
भगवान् नबिर्से।
त्यो अधम हामीलाई थाहा छ, अधम हो, आत्मामा हरिको नाम ल्याऊ, प्राण त बचाउनु पर्यो, सक्दै सक्दैन त्यसो गर। तर सकिन्छ, सक्दा सक्दै पनि सक्दैन भन्छौ भने चाहिँ तिमी आफै के हौ त भन्दा कायर हौ। अवश्य हो नि त, सक्दा सक्दै किन सकिन्न, सकिहालिन्छ नि। खानै नपाएर बरा दिनको एकचोटि भात खान नपाएर माड खाएर बसेका कति छन्, तिनलाई गएर सोध्नुहोस् न, सकिन्छ सकिन्न। त्यो माड खाएर पनि दिनभरि साउको काम गरेर बेलुका एक मानो चामल लिएर आएर 5जना परिवारलाई धेरै पानी हालेर माड बनाएर खुवाएको कति परिवार छन्। अनि मान्छेले व्रत बस्न सक्दैन होला, तिनलाई गएर सोधे हुन्छ नि, बरा माड खाएर दिनभरि काम गरेर आएका हुन्छ। अनि त्यो भएको हुनाले सकिन्छ। सासै नफेरेर चाहिँ प्रयास गर्नु भएन। त्यो बिहानको समयमा खाली पेटको समयमा लामो श्वास लिँदै लामो श्वास फेर्दै गुरुले दिएका मन्त्र श्वास लियो, लिने बेलामा पुरा गायत्री मन्त्र भन्यो, लिने बेलामा है बिहान गायत्री मन्त्र भन्दै बिस्तारै गायत्री मन्त्र भन्यो, श्वास लियो, फेरि भित्र श्वास छ न बाहिर न भित्र, श्वास भित्रै भएको बेला पुरा गायत्री मन्त्र चिन्तन गर्यो, फेरि बिस्तारै श्वास फेर्दै गयो, पुरा फेर्ने बेलामा गायत्री मन्त्र लियो। त्यति गर्दा लामो श्वास फेर्ने तान्ने बिचमा रोक्ने, किनकि हामीले अक्सिजन मुखबाट लिएका हुन्छौँ, एकैचोटि त्यो 30% पनि युज भएको हुँदैन क्या उस्तै परे है, 70% त त्यत्तिकै अक्सिजनै कार्बन डाइअक्साइडसँगै बाहिर आइराखेको छ हाम्रो। त्यो भएको हुनाले त्यसलाई भित्र राख्यो भने पनि त्यसलाई त्यो धेरै सबै युज हुन पाउँछ है। त्यो भएको हुनाले पनि र श्वास प्रश्वासमा पनि त्यो सपोर्ट गर्छ त्यसले। र व्रतका विधि पनि यस्तै हुन्। र हामीले कसलाई व्रत मान्ने, त्यो व्रत फल मिल्छ कि नै भन्नुभयो, अधम मिल्छ, नहुनुभन्दा त्यही पनि ठिक छ कानुनमा भनेको, तर सकभर चाहिँ
आफूले कतिको आशा राख्ने भन्ने चिज हो।
कतिको आशा, जलाहार फलाहारभन्दा तलसम्म नझरौँ, झर्नु हुँदैन। त्यो त त्यो ज्येष्ठताको आधारमा चाहिँ हुन्छ। ज्येष्ठ नागरिक बुवा आमा हुनुभयो भने चाहिँ एकचोटि रोटी खुवाइदियो भने त अब आमाले सक्नुहुन्न, हामीले आफै कर गरिन्छ नि त, आमा होइन तपाईँ व्रत बस्नु, नाइ नानी खाँदिनँ भन्दा दुध खानुहोस् न, दुध खानुहोस्, स्याउ खानुहोस्, चबाउन सक्दिनँ बा भन्नु भने चिया घोटेर दुधमा घोलेर लौ न आमा यो खानुहोस्, गिजाले चपाउने गरेर दिन्छौँ होइन स्याउ।
व्रतले दिने फल चाहिँ के हो खास? व्रतले दिने फल के हो?
व्रतले दिने फल चाहिँ स्वचिन्तन पनि भनिन्छ। स्वचिन्तन, आफूले आफ्नो चिन्तन गर्न सकिन्छ व्रतले। एउटा कुरा बुझ्ने भाषामा भन्दाखेरि व्रतले समर्पण सिकाउँछ, समर्पण सिकाउँछ। अब विज्ञान आधुनिक मान्छेले त भन्छ तपाईँ एक दिन व्रत बस्नु भने कति भोकमरी लागेको छ विश्वमा, उनीहरूलाई खाना बच्छ अन्त कहीँ जा, त्यो त फेरि अर्को पाटो भयो। आध्यात्मिक पाटोबाट समर्पण, स्वचिन्तन, सोचे आफूले आफूलाई चिन्तन गर्न पाइयो। उदाहरणको लागि इन्द्रियहरूको बारेमा पनि, शरीरको बारेमा मात्रै बुझ्दाखेरि पनि भोक के हो थाहा पाउन पाइन्छ कि थाहा पाउन सकिन्छ। गहिरो भोक के हो, हो खाली पेट के हो थाहा पाउन सकिन्छ नि।
खाली पेट के हो,
अनि चिन्तन गर्न किन सकिन्छ भन्दा भोको भयो भने के हुन्छ, त्यो भोकलाई छोड्न सकियो भने चाहिँ राम्रो, भोक लागिरहेछ खाना पायो हुन्थ्यो भने इन्द्रियले खोजिरहन्छ भने चाहिँ फेरि त्यो भएन, फेरि त्यो चटक्कै त्यसलाई छोडेर अनि अरू चिन्तामा लाग्ने, त्यसले इनर्जी चाहिँ तपाईँ के हुन्छ भन्दा अरूमा लगाउन पनि सकिन्छ। लस्ट इनर्जी तपाईँको शारीरिक इनर्जी पो लस्ट भएको, 2 दिन 3 दिन व्रत गर्नुभयो तर आत्मा इनर्जी त लस्ट हुन्न, झन् सक्रिय तेज बनेर आउँछ, तेज बनेर आउँछ क्या हो, त्यो हुन्छ। व्रतले फरक त्यसरी पार्छ। र व्रतले तपाईँको के गर्छ भन्नुहुन्छ भन्दा मान्छेलाई आकर्षण बढाउँछ, तत्त्व तपाईँको चिन्तनको आकर्षण बढाउँछ व्रतले, आनन्दले आकर्षण बढाउँछ। जस्तै हामीले उदाहरणको लागि बनारस हुने बेलामा हामीले बिहान सन्ध्या गर्न जान्थ्यौँ। अझ कहिले कहिले केही भयो भने बिहान पहिले पहिले म त पढ्न थालेँ है, ओ अभकडा चक्रम, लघु सिद्धान्त कौमुदी, मुहूर्त चिन्तामणि, ताजीको नीलकण्ठी, यताउता धेरै पुस्तक पढियो ज्योतिष जान्नको लागि होइन। गुरुलाई गएर पढेको छ, दिनमा 10वटा श्लोक घोकेको छ, सुनाएको छ, अर्थ सुनाएको छ, गरेको छ। गर्दा गर्दै पनि खोइ के नआएको जस्तो भयो। अनि गुरुले भने हे बाबु हुन्न, साधना र जप बिना केही पनि हुन्न, तेरो वाक सिद्धि गर्नको लागि साधना जप चाहिन्छ भन्नुभयो। त्यो के गर्ने कसो गर्ने भन्ने भयो है। फेरि मेरो ब्याकग्राउन्ड हजुरबुवा पण्डित पनि नै, हजुरबुवा कर्मकाण्ड क्षेत्रमा हुनुहुन्थेन, बा पनि हुनुहुन्थेन, म आएको, म त सेल्फ स्ट्रगल गर्नु परे जस्तो भयो होइन। अनि मैले आफूले बुझेँ, दिउँसोमा पढ्ने राति पढ्न थालेँ मैले, जे मिस्टेक भए होस्, जति नराम्रो भयो होस् भन्ने। ठ्याक्कै शिवको मूर्ति थियो, शिवको मूर्तिमा गएर त्यो इन्डियाका फेरि मन्दिर यस्तो यस्तोवाला हुन्छन् क्या, अहिले माथि थुम्को भएको जस्ता। ओम भने होम गरे सुन्ने नि क्या, एकदम ठुलो साउन्ड सुन्ने। त्यहाँ पढ्थेँ, रातैभरि पढ्थेँ। बेलुका 9 बजेदेखि बिहान 5 बजीसम्म पढ्ने। पछाडि 5 बजेलाई घटाएर 3 बजे 3:30 बजीसम्म झारेँ। 3 बजेपछि चाहिँ गुरुले भनेअनुसार ठ्याक्क हरेक दिन 3 घन्टा, मङ्सिर पुस माघ 3 महिना 3 घन्टा, दिनको 3 घन्टा गङ्गामा गएर नाइटोसम्म चाहिँ पानी तल डुब्ने, पलेटी मारेर बस्ने। बस्दाखेरि नाइटोसम्म पानी आउँथ्यो। कहिले कहिले नजिकै त्यो मणिकर्णिका घाटमा नजिकै मान्छे जलाइराखेका हुन्थ्यो, त्यो तातो तातो कोइला आएर वरिपरि नाचिराखेका हुन्थ्यो। अनि त्यहाँ गायत्री मन्त्र जप गरेर बस्ने। गायत्री मन्त्र भन्दा भन्दै निदाइन्थ्यो कहिले, तर म निदमा चाहिँ हुँदैन थिएँ, मुखमा मन्त्र आइरहन्थ्यो क्या, हातमा माला चलिरहन्थ्यो। हातमा माला चलिराखेको छ, पानीभित्र पुरा पानी भन्दा नि आधा नाभिसम्म पानी डुबेर।
पानीभित्र, यस आधी आधी पानी भनौँ न।
अनि त्यो गर्दा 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 पछि पछि त झन् हात यस्तै गरेर राख्दा राख्दै त्यो बानी पनि त्यस्तै परे। पहिले म आफै गएँ, पछाडि पछाडि चाहिँ साथीहरू पनि गए, उनीहरू 10-15 दिन इत्यादि पछाडि छुटे। 3 महिनासम्म मङ्सिर पुस माघ 3 महिना चाहिँ त्यसै गर्न थालेँ म, त्यसै गर्न थालेँ। त्यो चाहिँ के हुन्छ भन्दा एउटा वाक सिद्धि गर्नको लागि होइन, पढेर ज्ञान सिद्धि गर्नको लागि पनि पढेर त्यो किताब पढेर मात्रै हुन्न भन्छन् नि, एउटा त्यसलाई युटिलाइज गरेर थाहा पाइने कुरो हुन्छ है। तपाईँको चिन्तनले जान्ने भन्ने कुरा चाहिँ फेरि शास्त्रका तिनी कुरा थाहा नहोला, यहाँ श्लोक यो छ थाहा नहोला, श्लोकभित्रको नि ब्रह्म थाहा हुँदो रहेछ क्या, अर्थभाव हो, भाव थाहा हुँदो रहेछ।
अर्थभाव।
त्यसमा के छ भन् त भने थाहा हुन्न, त्यो त्यो त्यसको फलाना यो भन् त, अन्त त्यो भाव थाहा हुन्छ, त्यस्तो हुँदो रहेछ क्या। त्यो ध्यानले, व्रतले, जपले हुने त्यही हो, जपले पनि हुने त्यही नै हो। आनन्दले हरिको नाम ल्याउँदाखेरिमा, फेरि हरिको नाम ल्याउँदा मुखले मात्र लिएर भएन नि, चिन्तन गर्नु पऱ्यो मनले। जस्तै हरे कृष्ण हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भनिन्छ भने चाहिँ कृष्णको चिन्तन, कृष्णको चरित्र, कृष्णको लीला, कृष्णको गन्थन, कृष्णले दिएको उपदेश स्मरण त्यो गरोस्, मुखले त्यो आओस्। फेरि मस्तिष्क अर्को चल्यो भने त काम भने यो सँगसँगै चलाउनु पऱ्यो नि त, होइन र? गाडी त चलिरहेको छ, स्टेरिङ कता घुमिएको छ भने त फेरि तेस्रोले गर्ने हो नि त भित्र मस्तिष्कले। मस्तिष्कले स्टेरिङ गतिले घुमाएन भने चाहिँ के हुन्छ, मुखले त बोलिराखेको छ है, त्यो भएर त्यसले बिग्रिन्छ। यही हो, यो पनि
व्रतले प्रभाव पार्ने।
प्रभाव पार्छ।
ओके, सो प्रभु एउटा मात्रै सटिक क्वेसन सोध्छु, व्रतको दिन सुत्न हुन्छ कि हुँदैन?
हुन्छ। मान्छेले नसुतिकन व्रत बस्यो उत्तम, सुतेर मध्यम हो फेरि है, सुतेर मध्यम, फेरि दिनमा पनि सुत्छ भने अधम फेरि।
व्रतको दिन दिनमा सुत्न भएन।
दिनमा सुत्नै भएन, रातमा सुत्नु पर्यो है। दिनमा सुत्यो भने के अरे रातमा सुत्नेलाई मध्यम, रातमा पनि नसुतेर भजन गरेर बस्छ त्यो उत्तम। हरे राम 24 घन्टा छ हाम्रो त, एक दिनमा 24 घन्टा पर्छ, 12 घन्टा त्यसै उज्यालो समय बित्यो, अब अँध्यारो समय हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्न पाइयो होइन। त्यो नसक्ला मान्छेले, जो तैँले सक्दैन पनि उत्तम किसिमको। मध्यम गर्नको लागि त रातमा मात्र सुत्नु पर्यो, अब दिउँसै सुत्यो भने अधम भयो, नहुन भन्दा त सुते पनि सुत भन्नु पर्यो होइन।
तथापि फेरि त्यसको प्रभाव कमको कुरा भयो।
तथापि प्रभाव चाहिँ उत्तम चाहिँ रातभरि भजन गरेर बस्नु। जस्तै हाम्रो अहिले त संस्कृति हरायो, हेर्नुहोस्, हरायो भन्दा नि हरायौँ भन्नुपर्छ, मैले हराएँ भन्नुपर्छ क्या, गल्ती म हुँ भन्नुपर्छ होइन। किन म गल्ती हुँ भन्दा पहाडमा संस्कृति थियो क्या, अझै पनि छ, अझै पनि संस्कृति छ। हेर्नुहोस्, पहाडमा पूजा गर्यो, सत्यनारायण पूजा लाइयो, ठिक आज पूजा लाइयो भने भोलि बिहान सूर्य अस्ताउने बेला सकिन्छ, सूर्य उदाउँदा सुरु गरेको छ, अर्को दिन सूर्य उदाउने बेला फल बल्ल पुष्प फुलपाती उठाउने भनेर रातैभरि भजन गाएर रात्रि भजनै पाइन्थ्यो क्या, खैँजडीवाला हो ल्यायो, नाच्यो, रातैभरि नाच्यो, बिहान 4 बज्छ 5 बज्छ फेरि त्यहाँ त्यो जब पूजाहरू इत्यादि गरायो, गराइसकेपछि बल्ल सूर्य उदाएपछि फुलपाती लिएर बल्ल लगेर नारायण भगवान्लाई देखाएर लगेर सेलाउने हो नदीमा। त्यसको लागि रातैभरि भजन गाइन्थ्यो, त्यो भएर भजनै भनिन्थ्यो, बोलाइन्थ्यो। अहिले त पहाडमा पनि छैन, भजनै बोलायो 2-3 घन्टा नाच्यो सकियो। नाच्ने पनि के कस्ता अहिलेको भजनमा उशृङ्खल भजनमा नाच्यो, आध्यात्म भजन आनन्दले। त्यो भजन त के त भन्दा हाम्रो युथ जेनेरेसन अगाडि सर्दिन्छ क्या, बाला अगाडि सारौँ न, जिजुबाला अगाडि सार्नुपर्छ। आध्यात्म भन्दा बित्तिकै मैले भनिहालेँ न, वेद भनेको जिजुबा हुन्, पुरा के अरे उपनिषद भनेको हजुरबा हुन्, पुराण भनेको बा हो। हजुरबालाई हजुरबा कस्तो भजन मनपर्छ हजुरबालाई सोध्नुपर्छ, अनि त्यो हामीले अनुसरण गर्नुपर्छ क्या।
हामी त आफैले ए नयाँ आएको छ, यस्तो छ उस्तो छ भनेको छ हामीले, अनि मिल्दै मिलेको छैन। भएको चाहिँ त्यही हो। त्यो भएर पूजा व्रत भन्छ नि, व्रतको पनि विधि पूजा तीन प्रकारकै हुन्छ। अधम प्रकारका पनि हुन्छन्, अझ महाअधम पनि हुन्छन्। अधम, मध्य अधम, महाअधम।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँहरूले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.